एउटा अर्डरमा कति दिन्छ त्यो देखाउने छु है। त्यसको लागि तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ, मलाई फलो गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। ल है ल, आज छुट्टी, अब छुट्टी त भन्न मिलेन, अब केही दिनको लागि म रेस्टमा छु होइन। 10 दिनसम्म सायद म काम गर्दिनँ, यताउता डुल्ने खाने अनि यतै पार्ट टाइम गर्ने, ग्लोभो हान्ने। काम त छोडिहालेँ होइन, अब गर्नु त पऱ्यो, पैसा त चाहियो, पैसा कमाउनु पऱ्यो। सो त्यही भएर चाहिँ म आज ग्लोभो गर्न आएको छु। अहिले ठ्याक्कै 7 बज्न लाग्यो, 1 मिनट बाँकी छ। अनि अर्डर वेट गरिरहेको छु। यता हाम्रो दाइ र बन्धु भाइ छ। अस्तिदेखि म बिमारी नै छु होइन, रुगा खोकी लाएर ज्वरो आएर राति आम्मा यस्तो गाह्रो भएन। हिजो त झन्डै हाम्रो रुमको दाइसँग चाहिँ दबाई रहेछ, दबाई खाइयो अनि अलि ठिक भएको छ। हल्का खोकी चाहिँ लागिरहेछ अझै पनि, अनि तातो पानी पिइरहेको छु। काम चाहिँ हान्नु पऱ्यो होइन, काम त उता छोडिहालेँ। केही दिन त यता अब ग्लोभो गरेर भए पनि कमाउनु पऱ्यो भनेर चाहिँ लागिरहेको छु। यता मेरो झोला छ चट्ट, अनि यता साइकल, मेरो साइकल, अनि यो चाहिँ बङ्गालीको साइकल हो, उता हाम्रो दाइको, पदम दाइको। अनि यता अर्डर वेट गरिरहेको छु। बिहान चाहिँ मैले 3वटा अर्डर मात्रै कम्प्लिट गरेँ, 3वटा अर्डर कम्प्लिट गरेँ। अनि 3वटा अर्डरमा त्यही 6-7 युरो कमाइयो, धेरै काम थिएन। अनि रुममा गएर खानासाना बनाएर साँझको लागि रेडी गरेर राखेको छु। अब साँझसम्म 9-10 बजीसम्म गर्छु, अलिकति सन्चो छैन, त्यही भएर धेरै गर्दैन। सो आज चाहिँ म अर्को नेक्स्ट भिडियोमा चाहिँ म एउटा अर्डरमा कति दिन्छ त्यो देखाउने छु है। त्यसको लागि तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ, मलाई फलो गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। म छोटो छोटो मिठो भिडियो बनाएर हाल्नेछु नेक्स्ट भिडियो चाहिँ।